नमस्कार अनि हार्दिक स्वागत छ। यो हो रेडियो सेटेलाइट 105.5 मेगाहर्ज र म सञ्जीव उपस्थित भइसकेको छु। कार्यक्रम हो रामग्राम गतिबिधि। हजुर, हरेक शुक्रबार 8 बजेदेखि 9 बजेसम्म हामीले कार्यक्रम रामग्राम गतिबिधि सञ्चालन गर्दै आइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ रामग्राम नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उज्जवल न्यौपानेजी। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, सम्पूर्णमा नमस्कार। हजुर,
हजुर उज्जवलजी, 3 वर्ष पनि बितिसक्यो है, अब यहाँको काम चाहिँ 3 वर्षको कार्यकालमा कस्तो रह्यो?
अब 3 वर्षको कार्यकालको कुरा गर्दाखेरि अब भौतिक पूर्वाधारतिर स्वास्थ्य, शिक्षा अनि त्यसपछि चाहिँ महिलाहरूको त्यो तालिमहरू र त्यसमा समस्त त्यो कामहरू गर्दाखेरि राम्रैसित अहिलेसम्म अनि बाटोहरू फराकिलो गराउने काम, कुनै बाटोहरूलाई चाहिँ फराकिलो गराइयो पनि छ र कहीँ भए नभएको ठाउँमा पोल बत्तीहरू सबै गरियो र समाजसेवाहरूको कामहरू पनि गर्यौँ। त्यसमा कतिपय कुराहरू गर्न बाँकी छ, त्यो अब 2 वर्षभित्र पुरा गर्ने लक्ष्य लिएर हिँडिरहेको छु।
हजुर, यो जति पनि कामहरू यहाँले गर्नुभयो, थुप्रै कामहरू गर्नुभयो, अब यो कसरी प्रभावित भएर गर्नुभयो, यहाँले कहाँबाट आयो यहाँलाई आइडिया चाहिँ?
मलाई के भयो भने मेरो वार्डमा सहर क्षेत्र पर्ने भएको हुनाले मैले विकासको कामहरू सहरमा देखाउनु पर्ने हुन्छ र सहरी क्षेत्र भएको हुनाले मैले कुन किसिमको काम गर्दाखेरि सहरका मान्छेहरूलाई राम्रो हुन्छ भन्ने किसिमले गर्दाखेरि यो आइडियाहरू त बाहिर पनि गएर हामीले हेरेर आएको छौँ। कतिपय ठाउँहरूमा हामी जाँदा ओहो कस्तो झिलिमिली भनेर पनि हामी विचार गर्छौँ र कस्तो बाटो भनेर आउँछौँ र त्यहाँका फुलहरू यताहरू सबै हामीले वाच गर्दै आउँदाखेरि आफ्नो ठाउँमा पनि आफू ठाउँमा आइसकेको बेलामा केही गरेर जाउँ भनेर त्यो चाहिँ नि मैले गर्न खोजेको थिएँ।
सहर चाहिँ सौन्दर्यीकरण गर्नको लागि के के कुरा चाहिँ चाहिने रहेछ?
सौन्दर्यीकरण गर्नको लागि हजुरलाई पहिलो त लाइट चाहिने, त्यसपछि फुल गमलाहरू र बाटो पनि त्यही अनुसारको भयो भने सहजीकरण हुने र अब त्यो सौन्दर्यीकरण गरिसकेपछि बाटोमा अब बस्नलाई ब्रेन्चको व्यवस्थाहरू पनि यसपालि चाहिँ नि व्यवस्था गर्नलाई चाहिँ म लक्ष्य लिएर हिँडिरहेको छु।
हजुर, अहिले त अब धेरै कुराहरू चाहिँ वडामा पाइन्छ है, जिम खानादेखि लिएर गएर आउटडोर जिम पनि छ अनि गरेको पाइन्छ, अरू विभिन्न कुराहरू पनि अब जस्तो पार्कको कुरा भयो होइन, थुप्रै कुराहरू चाहिन्छ। तर चाहिँ वडा नम्बर 3 चाहिँ अलिकति साँगुरो छ है, बजार क्षेत्र छ, यहाँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यसलाई चाहिँ?
मैले अब अहिले परेको आउने आर्थिक वर्षमा चाहिँ नि 82-83 को आर्थिक वर्षमा चाहिँ नि यो हाम्रो पोखरापाली र चाहिँ नि परासी जोड्ने पुलको छेउमा तटबन्ध गरेर केही पर्सेन्ट जग्गा त्यहाँ देखिएको छ र त्यसमा एउटा सानो बच्चाहरूलाई खेल्ने पिङ झुलुवाहरू, त्यसपछि चिप्लेटीहरू र पिउने पानीको ट्याङ्की राखेर त्यहाँ तारबार गरेर केहीसम्म पार्क त भन्दिनँ तर चिल्ड्रेनहरूलाई चाहिँ नि खेल्नलाई साँझ बिहान गएर बुढोपाकाहरू गएर बसेर त्यहाँ एकछिन हावाहरू खानलाई चाहिँ जस्तो गरेर तारबारले पुरा घेर्ने भनिकन यसपालि मेरो मेयर साहबसित पनि कुरा भइसकेको छ र सायद हामी यो अहिलेको आर्थिक वर्षमा चाहिँ हामी गर्छौँ होला पनि।
अहिलेसम्म यहाँहरूले के के गर्नुभयो यहाँले चाहिँ वडा नम्बर 3 मा?
अहिलेसम्म त उयो भौतिक पूर्वाधारको कामहरू गरियो, त्यसपछि यो बिजुली बत्तीहरू सौन्दर्यीकरणहरूको भयो, शिक्षा स्वास्थ्यको जस्तो अब मेरोमा दुईवटा स्कुलहरू छ, एउटा हरिसुशील आधारभूत विद्यालय अनि एउटा मदरसा। मदरसाको बच्चाहरूलाई पनि ड्रेसहरू बाँड्ने, जुत्ता चप्पल बाँड्ने, कापी किताबहरू बाँड्ने र मदरसामा पनि भत्किन लागेकोहरूलाई चाहिँ पेन्टहरू लगाइदिने र त्यसपछि चाहिँ नि हजुरको त्यो पलस्तरहरू गर्ने। हरिसुशील स्कुललाई पनि त्यस्तै किसिमले हामीले चाहिँ त्यो सबै सरसफाइ गराएर सबै गरायो। त्यहाँ पनि स्कुलको बच्चाहरूलाई ड्रेसहरू वितरण गरेर आकर्षित गरेर कि सरकारी स्कुलमा अरू पनि पढ्न आउन् भन्ने किसिमको भावना जगाउनलाई हामीले अहिले चाहिँ नि त्यो ड्रेस, जुत्ता, चप्पल अब कस्तो किसिमको त्यहाँको आवश्यकता छ त्यो अनुसारले गरेर अहिले 7सम्म पढाउने अब लाई चाहिँ नि त्यहाँ अगाडि बढाइरहेको छौँ।
तर चाहिँ के छ भन्दाखेरि स्कुलमा चाहिँ आजकल विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्दो छ। अब त्यसलाई चाहिँ अलिकति बढाउनको लागि, विद्यालयको सेवा सुविधाहरू बढाउनको लागि चाहिँ यहाँको पहल चाहिँ के रहन्छ?
बिचमा हाम्रो अहिले यो शिक्षक सङ्घहरूले चाहिँ नि आन्दोलन गर्दाखेरि धेरै जसो मान्छेहरूले आफ्नो बच्चाहरू दाइसित अथवा दिदीसित बहिनीलाई चाहिँ नि बोर्डिङतिर लैदिए। यसपालि योभन्दा अगाडि 182 जना भइरहेको अहिले लगभग लगभग धेरै नै घट्यो हाम्रो हरिसूची के आधारभूतमा पनि। त्यो पढाइ टाइममा नभएको हिसाबले पनि उता बच्चाहरू बाहिर लैदियो।
र अब प्रयास पनि गर्दैछौँ, घर घरै गएर हामीले फेरि राख्दैछौँ बच्चाहरूलाई यस्तो गर्नु, सम्पूर्ण कुरा फ्रीहरू हुन्छ, भोलिको दिनमा तपाईँको बच्चालाई पढाउन लेखाउन गाह्रो हुँदैन भन्ने कुराहरू राखेर फेरि बच्चाहरू तान्ने प्रयासमा छौँ हामी।
हजुर, छात्रवृत्तिका कुराहरू छन्, यहाँले छुट्याउनु भएको छ कि छैन वडा नम्बर 3 बाट?
छात्रवृत्तिको लागि मैले आफ्नो जस्तो आफ्नो वडा कार्यालयबाट भन्दा पनि मैले व्यक्तिगत तरिकाहरूले पनि राखेको छु। त्यो जस्तो सुनल देवकोटामा चाहिँ एउटा नानी पढ्नुहुन्छ, त्यो मैले नाम लिएर आएन अहिले, 9 कक्षामा पढ्नुहुन्छ, उहाँको वर्षभरिको फिस 18,860 रुपियाँ मैले एकमुष्ट बुझाएँ र उहाँलाई कापी किताबहरू पनि किनेर पठाइदिएँ। उहाँ सुनौलमा पढाइ देवकोटामा पढ्नुहुन्छ। त्यस्तो छात्रवृत्ति यहाँ पनि छ। जस्तो पढ्न आउने बच्चाहरूलाई 10 रुपियाँ प्रत्येक दिनको 10 रुपियाँ छ र खाजा छ। त्यो कुनै पनि लोभ प्रलोभन देखाएर भए पनि सरकारी स्कुलमा सम्पूर्णको ध्यान आकर्षण गराउँ भनेर बच्चाहरूलाई यतै पढाउँ भन्ने किसिमको कार्यक्रमहरू ल्याइरहेकै छु म।
हजुर हजुर। अब यो तपाईँको त ठ्याक्कै यो सहरी क्षेत्रमा पर्छ होइन, बाटोघाटोको अवस्था चाहिँ के छ, कति पिच छ, कति बाँकी छ?
यो बाटोघाटो भन्दाखेरि सुरुमै हाम्रो बाटो पातलो, सानो बाटो, साँघुरो बाटो, त्यसमा मान्छेले यो दे ऊ दे भन्दाखेरि हामीले दिँदा पनि त्यो बाटो झनै साँघुरो भयो। अब पार्किङ अस्ति चाहिँ नि मालपोत कार्यालयमा जथाभावी पार्किङ भइरहेकोलाई पार्किङ व्यवस्था गर्नलाई मैले त्यो बाटैमा पार्किङ दिँदाखेरि अझ पनि पार्किङको समस्या समाधान भइसकेको छैन। र बाटो हाम्रो धेरै बनाउनु पर्ने भन्ने कुरा त छैन। मेन मेन बाटोमा अब लिङ्क रोडहरूमा जस्तो जग्गाहरू चाहिँ नि प्लानिङ गरेर त्यो गरेको भित्रभित्रको बाटोहरू बनाउनु पर्नेछ। र एउटा हजुरको यो जितपुर र चाहिँ नि फ्युचर लाइट स्कुल जोड्ने मेन रोडमा जोड्ने बाटो चाहिँ नि ठुलो भन्दाखेरि त्यही एउटा मात्रै मेरो बनाउनु पर्ने देखिन्छ। र भित्रभित्रको बाटोहरू चाहिँ अहिले पनि धेरै जस्तो भयो। मेयर साहबले पनि अस्ति मैले भनेपछि 25 लाख हालेर फेरि टेन्डर पनि भएको छ यो भित्री बाटोहरूको। यो अब बाटोहरू चाहिँ नि लगभग लगभग र नाला र बाटो चाहिँ नि मैले चाहिँ आफ्नो वडामा लगभग लगभग भ्याउँदैछु।
हजुर, यहाँले त बाटो पनि फराकिलो बनाउनु भयो है, तर त्यसमा थुप्रै विवादहरू आए, सामना गर्नु पर्यो यहाँले चाहिँ।
अहिलेसम्म पनि 7वटा मुद्दा झेलिरहेको थिएँ त्यसको। र त्यो अगाडिको मुखको बाटो फुटाल्ने व्यक्ति दिनेश कालीराजले म माथि मुद्दा पनि हाल्नुभयो, नगरपालिकामा पनि हाल्नुभयो, वडा अध्यक्षलाई पनि हाल्नुभयो, वडा कार्यालयलाई पनि हाल्नुभयो। त्यो 7वटा मुद्दा हाले तापनि झेल्दै गयौँ झेल्दै गयौँ। अहिले हाम्रो पक्षमा फैसला पनि भयो र उहाँको घर फुटाइसकेपछि लिटिल एन्जल स्कुलको पर्खाल चाहिँ नि बाटोमा परेको पर्खाललाई पनि हामी पर्खाल पनि भत्कायौँ। र त्यसपछि अमरुल्ला भन्ने भाइको घर यता अब पारीतिर अमरुल्लाको थियो, उनको छद्दा 6 फुट झन्डै 6.5 फुटको छद्दा थियो, त्यसलाई भाटेर काटेर चाहिँ नि 32 इन्चीमा चाहिँ नि लिएर आयो 2.5 फुटमा। र त्यसै गरेर ओम शान्तितिर जाने ठाउँमा विवादित ठाउँमा 30 फुटको बाटो नाला समेतको 30 फुटको बाटो चाहिँ नि कायम गरेर अब त्यो बनाइयो। तर त्यसमा झन्झट झमेला, को कस्तो आयो, कोही पिट्न आयो, कोही लौरो लिएर आयो, कसैले अब थर्कायो, त्यस्तो त्यो सहँदै पनि मैले त्यो कामहरू चाहिँ पुरा गरेर निस्केँ अगाडि।
हजुर, अब तपाईँले चाहिँ तपाईँ अब कार्यकाल 3 वर्ष बितिसक्यो, 2 वर्ष बाँकी छ। अब जुन पिच गर्न पर्ने छ नि व्यवस्थित बनाउनु, अब 2 वर्षमा तपाईँले सम्पूर्ण आफ्नो वडाका सम्पूर्ण बाटोहरू पिच गरेर भ्याउनुहुन्छ?
हजुर, मैले भित्री बाटोहरूको चाहिँ नि पिच नगरेर ढलान गर्ने प्लान गरेको हुनाले मैले जहाँसम्म चाहिँ नि भित्री बाटोहरू ढलान गरेर भ्याउँछु र मेन बाटो म आफूले नसक्ने, मेरो बजेटले नभ्याउने भएपछि मैले नगर प्रमुखलाई ध्यानाकर्षण गराएर त्यहाँ चाहिँ पिच गर्नु पर्यो मेयर साहबलाई भनेर मैले उहाँसित पहल गरेर काम गर्ने गर्छु।
हजुर, यो विकास निर्माण गर्दाखेरि चाहिँ बजेट एकदम न्यून हुने है, वडाको काम धेरै हुने, अब कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, अब रिसाउन त सबैजना माग्न आउने जति कोही मन्दिरलाई माग्न आउनुहुन्छ, कोही मस्जिदलाई माग्न आउनुहुन्छ, कोही स्कुललाई माग्नुहुन्छ, कोही आमा समूहहरूले कसैले के माग्नुहुन्छ, कोही त्यो तेस्रो लिङ्गीहरूले पनि माग्नुहुन्छ हामीसित होइन। अब यो कार्यक्रम दिनु पर्यो भनेर भन्न आउनुहुन्छ। अब सबैलाई दिँदाखेरि अब 50,000 25,000 दिएर व्यक्तित्व नदेखिने र कुनै ठाउँको त्यहाँनिर रिसाउनु पनि हुन्छ भने कसैलाई खुसी पार्नलाई एक साइडकोलाई पहिला दिने, अनि भएन थोरैले पनि पुग्छ भने कोही पर्सेन्ट घटाएर सबैलाई बराबरै गरेर अहिलेसम्म गरिरहेको छु। अब उपरान्त के हुन्छ मैले पनि अझ बुझेको छैन। अब
हजुर हजुर।
अब त्यही त बजेट चाहिँ एकदम थोरै न्यून हुने अनि चाहिँ कामहरू चाहिँ धेरै हुने गर्दाखेरि चाहिँ अब म्यानेज गर्न तपाईँहरूलाई पनि गाह्रो हुन्छ। फेरि अर्को कुरा चाहिँ रामग्राम नगरपालिकाले के गर्छ भन्दाखेरि बजेट चाहिँ छुट्याउँछ तर खर्च गर्न आफूले नपाइने, त्यो कतिको समस्या झेल्नु भएको छ?
यो त हाम्रो सबभन्दा ठुलो समस्या त्यही हो। हामीले वार्षिक योजना बनाएर नगरमा दिने हो अनि नगरबाट चाहिँ नि त्यो काम गर्नको लागि हाम्रो योजना अनुसारको काम नगरबाट भुक्तानी नगरबाट हुन्छ। हामीले त्यो योजना दिइसकेपछि कुनै पनि सङ्घ संस्था हामी कहाँ आउनुभयो भने हामीले दिनु एक रुपियाँ पनि सक्दैन आफ्नो वडा कार्यालयबाट, र त्यो जे पनि दिनु छ भने आफ्नो पर्सनल पकेट मनीबाट उहाँहरूलाई दिन सकिन्छ। किनभने हाम्रो हातखुट्टा सबै बाँध्या हुन्छ, योजना मात्रै हो हामीले दिने र बजेट भुक्तानीहरू सबै गर्ने। बजेट पुगेन भने मेयर साहबहरूकोमा बाट चाहिँ अलिकता सहयोग पुर्याइदिनु पर्यो, मेयर साहब यहाँ गरिदिनु अलिकता भने हामीले माग्न सकिन्छ, तर हाम्रो हातमा एक पैसा पनि आउँदैन, हामीले योजना मात्रै दिने हो।
हजुर, यहाँले त अब पर्सनल पनि सहयोग गर्दै आउनुभएको छ। पर्सनल रूपमा यहाँले के कति सहयोग गर्दै आउनु भएको छ अहिले चाहिँ?
मैले अहिलेसम्म कुनै पनि बच्चा पढ्ने घरमा ट्यालेन्ट छ, आमा बुवाले पढाउन सक्दैन भने त्यो बच्चालाई ग्रेजुएसन गराउनेसम्म जिम्मा लिएको छु र अहिले चाहिँ 3 जना पढ्छन् मसित मेरो आफ्नो पर्सनल खर्चबाट। र कसैको छोराछोरीलाई बिहा गर्न सक्दैन, त्यो गरिब परिवारको छ भने उनलाई 15,000 बराबरको रासनहरू किनेर त्यो बिहा खर्च पनि दिने गरेको छु। र मर्ने कर्नेहरू जस्तो हुन्छ, 18 वार्डमा कोही मर्यो गरिब छ, मलाई कसैले खबर गर्यो भने मैले 4,4200 बराबरको तेल, पिठो, चिनी, यो सब चिउरा, यो सबै सामग्रीहरू उहाँहरूको घरमा मैले पुर्याइदिने गरेको छु।
हजुर हजुर, जो समाजसेवामा पनि लाग्नु भएको छ, अब वडा अध्यक्ष भइसकेपछि अहिले समाजसेवा पनि गर्नुपर्ने हुन्छ है। अब तपाईँकोमा चाहिँ अब वडामा सार्वजनिक जग्गाहरूको संरक्षण गर्न चाहिँ के गर्नु भएको छ यहाँले? सार्वजनिक जग्गाहरू होला है, त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ, के गर्नु भएको छ?
मेरो वार्डमा अहिले सार्वजनिक जग्गा चाहिँ नि देखिएको छैन, एउटा 4 कट्ठा 10 धुर भन्ने देखिएको छ, तर त्यसमा नारायण चमार भन्नेले चाहिँ नि आफूले जोतभोग गरेको कागजातहरू राख्नुभएछ र त्यसैमा वडा कार्यालय बनाउने भनेर सोच बनाइरहेको थिएँ र त्यो व्यक्तिले जोतभोग गरिरहेको हुँदा अलि गाह्रो हुने भयो, अर्काको नाममा चाहिँ बनाउन गाह्रो हुने भएर म मेयर साहब कहाँ लगेर त्यो फाइल पनि बुझाएँ, मैले हाकिम साहबलाई पनि बुझाएँ। उहाँहरूले अब कसरी अगाडि जाने के गर्ने भन्ने बुझ्दै हुनुहुन्छ। मेरो वार्डमा सार्वजनिक जग्गाहरू धेरै छैन।
देखिएन होइन? हजुर हजुर। अबको योजना के छ? अब 2 वर्षमा के गर्ने प्लान गर्नुभएको छ यहाँले? थुप्रै कामहरू त गर्नुभयो 3 वर्षमा, अब 2 वर्षको योजना के छ? सर्वसाधारणलाई, आम जनताहरूलाई चाहिँ के गरेर चाहिँ यहाँले चाहिँ आफ्नो कार्यकाल सकाउने विचार गर्नुभएको छ?
मैले उहाँहरू आफूले चुनाव लड्ने बेलामा नै मैले उहाँहरूलाई भनेको थिएँ, जुनसुकै गल्लीमा भए पनि खानेपानी पुर्याउँछु र बाटोघाटो तपाईँहरूलाई हिलोबाट चाहिँ हिलोमा हिँड्न नपर्ने बनाएर जान्छु भनेर मैले जुन वचन दिएको थिएँ त्यो चाहिँ नि मैले अधिकांश पुरा गरिसकेको छु। र अब धारा खोल्यो भने आफ्नै घरमा खानेपानी पाउनेसम्म पनि यसै वर्ष मैले सबै गराइसकेँ। अब रह्यो कुरा के भने के गर्ने भन्ने कुरामा छात्रवृत्तिको लागि अहिले अब हाम्रो चाहिँ हुँदैछ केमा भने कुनै पनि 11-12 पढ्न लागेको बच्चा होस् अथवा 9-10 पढ्न लागेको बच्चा होस्, राम्रो छ भने वडाबाट चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेर कुनै पनि स्कुलमा होस्, पवनमा होस्, आदर्शमा होस्, हरिश स्कुलमा होस्, कुनै सरकारी स्कुलमा चाहिँ पढ्छन् भने तिनलाई छात्रवृत्ति पनि दिने भन्ने मैले अहिले पालिको चाहिँ हाम्रो त्यो वडा समितिले चाहिँ भनिरहेको छ र गर्ने पनि भन्ने कुरा छ। र महिला दिदीबहिनीहरूको उसमा सधैँभरि तालिम तालिम भनेर उहाँहरूले गर्नुहुन्छ। मैले तालिम गरिसकेपछि तपाईँहरूले त्यसबाट दुई पैसा आर्जन गर्ने कुरा के त भनेर उहाँहरूलाई राख्दा हामीलाई सिलाइ मेसिन भयो हामी आर्जन पनि गर्न सक्छौँ भन्ने कुराहरू गरेपछि मैले तालिम पनि दिएँ र अब आउनेमा तालिम सम्पूर्णको पुरा भइसकेपछि सिलाइ मसिन समेत दिएर उहाँलाई बिदा गर्ने कि भोलिदेखि उहाँले तालिम गर्न नपरोस्, अब उहाँहरूले त्यो कोही दुई पैसा आफूले आर्जन गर्ने। अचारको तालिम गराइयो, अचार अगरबत्तीको गराइयो, धुपबत्तीको सबै गराइ उहाँहरूले आफूले त्यो पेसै गर्नुहुन्न। पेसा नगरेपछि आर्जन हुँदैन। हामीले तालिम मात्रै गर्ने अनि त्यसपछि घर गएर हात बाँधेर बस्ने। त्यसो यस्तो काम गर्नुहोस् कि हजुरहरूलाई हामीले दिए ब्युटी पार्लर दियो, ब्युटी पार्लर दियो, काम छैन, सिक्ने बेलासम्म सिक्यो, त्यसपछि आफ्नो खोल्दैन भनेपछि हामीले आर्जन गर्न दिएको, हामीले सिकाएको कुराबाट दुई पैसा घर लैजाउन् भनेर त्यो नगर्ने भएको हुनाले अहिले 28 जना महिलालाई सिलाइ मसिन समेत उहाँहरूलाई चाहिँ नि आफूले दुई पैसा आर्जन गर्न सक्नुहुन्छ भन्ने चाहना राखेर अब आउने योजनामा चाहिँ नि मैले त्यो कार्य राख्दैछु। अहिले
हजुर हजुर। यहाँले त वडाबाट अब इन्डक्सन चुलोहरू, कुकरहरू लगायतका कुराहरू पनि वितरण गर्नुभयो। त्यो चाहिँ कस्तो किसिमको बजेट थियो र यहाँले कतिजनालाई वितरण गर्नुभयो?
त्यो चाहिँ मैले महिला दिदीबहिनीहरूलाई ध्यानमा राखेर, जस्तो कुनै दिन बाहिर काम गर्न जानुहुन्छ, बेलुका आउनुभयो ग्यास सिद्धिरहेको बेला हुन्छ, अब त्यो राति पसल बन्द भइसकेको छ भने ग्यास नपाउनु होला भने इलेक्ट्रिक त हामी कहाँ त जतिखेर पनि आइरहन्छ। त्यो आउने भएको हुनाले मैले चाहिँ यसो यो एउटा कुरा चाहिँ बाँड्दिएँ भने त्यो दिदीबहिनीहरूलाई पनि रात बिरात आयो भने पनि भोको बस्नु पर्दैन, पेट खाना आफूले पकाएर खाना मिल्छ भनेर त्यसमा एउटा चुलो, एउटा कुकर, एउटा कराई र 4150 रुपियाँ अनुदान, 3350 रुपियाँ उहाँहरूको एउटा घरधुरीको लिएर चाहिँ हामीले त्यो 1 लाख रुपियाँ मैले छुट्याएको थिएँ। अनि 2100 रुपियाँ मलाई एउटा एनजिओले दियो, अनि 3350 दिदीबहिनीहरूसित लिएर त्यो कार्यक्रम हामीले 7500को उसको लगानी थियो भनेपछि 3350 उहाँहरूको लगानीमा हामीले वितरण गऱ्यौँ।
ए हजुर हजुर, त्यो पनि सराहनीय काम हो। अनि अर्को कुरा चाहिँ अब कुरा गरिरहँदाखेरि जब लाइटिङ सिस्टम तपाईँले एकदम राम्रो चाहिँ अरूभन्दा फरक, अरू वडाभन्दा फरक किसिमले राख्नुभएको छ होइन। अब त्यस्तो सोच कहाँ आयो त्यो लाइट सिस्टम लगाउने? त्यो अब कुन कुन ठाउँमा चाहिँ अब बाँकी छ लगाउन चाहिँ?
अब मैले त्यो लाइट चाहिँ म बाहिर हुँदाखेरि पनि हेरेको, अरू कन्ट्रीमा पनि हेरेर आएको हुनाले म कुनै दिन ठाउँमा पुग्यो भने यो गर्छु भनेर राखेको थिएँ। र त्यो पाए पनि इन्डियामा पनि यो लाइटहरू त्यस्तो गार्डन लाइटहरू भन्छ यसलाई, त गार्डनमा लगाउने लाइटहरू, तर हामीले रोडमा लगाइरहेको छौँ। र त्यो हरियाली पनि बनाउने लक्ष्य राखेर रोडमा राखेर छेउमा गमला दिने अनि गमलामा अलिकता झम्म परेको फुलहरू लाउने भनेर त्यो गर्यो। अब यो लाइट चाहिँ नि हजुरको अहिले पुरानो नगरपालिकाभन्दा अगाडिदेखि यो घोडपालीसम्म पुगिसकेको छ। घोडपालीको लास्ट सिमाना मेरो वार्ड नम्बर 3 को सिमानासम्म लैजाने र त्यसपछि आउँदो यो 2 वर्षमा लिङ्क रोड जुन यो बाटोसित जोडिएका बाटोहरू छन् त्यो भित्री बाटो, त्यसमा पनि गरेर वार्ड नम्बर 3 मा कोही व्यक्ति आउनुभयो भने यो लाइटले यो वार्ड नम्बर 3 हो भनेर पहिचान दिनलाई पनि मैले त्यो कार्य गरेँ।
सौन्दर्यीकरण त योभन्दा अघिल्लो पटक पनि गरेका थिए, तर त्यो अलिकति लथालिङ्ग जस्तो देखिएको छ होइन। त्यो जस्तो पाइपमा रुखहरू लगाउँदाखेरि त्यो ढलेको अथवा चाहिँ त्यो रुख अनुसारको त्यो साइज नमिलेको जस्तो देखिन्छ। अब चाहिँ कस्तो किसिमको हरियाली यहाँले बनाउने चाहना छ?
मैले चाहिँ नि त्यस्तो यो माटोमा लगाउनु पर्ने बिरुवाहरूलाई उहाँहरूले सौन्दर्यीकरण गर्नलाई बिरुवा लगाउनु भयो। एउटा गमलामा बिरुवा लगाएर लाग्दैन, त्यसलाई माटोमा खनेर लाउनुपर्छ। र यो बिरुवा भनेको सौन्दर्यीकरणको बिरुवा भनेको हाम्रो बाहिर जरा देखिएर गमलैमा सीमित हुने किसिमको हरियाली हुने प्लान्टहरू चाहिँ मैले त्यहाँ हेरिरहेको छु। र फुल जस्तो जसलाई पनि घरको वरिपरि राखिदिँदा पनि फुलको पनि काम गर्ने, पातहरू हरियो हुने त्यो बिरुवाहरू चाहिँ ल्याएर लगाउने भन्नेमा छौँ। र नसफल हुनुको कारण के छ भने जसको घरको अगाडि पऱ्यो उहाँले यसो मेरो हो भनिदिनु भएन कि हामी नगरपालिकाको मान्छे एउटा मुसा मऱ्यो भने पनि वडा अध्यक्षलाई फोन, बिरालो मऱ्यो पनि वडा अध्यक्षलाई फोन, कुकुर मऱ्यो पनि वडा अध्यक्षलाई, एउटा बिरालो कुरालो मुसाहरू मरेको त आफैले पनि हुर्याउन सकिन्छ, तर यो होइन, त्यो त्यसको काम हो भनेर उहाँहरू कुरेर बस्नाले अहिले हाम्रो यो बजार क्षेत्रमा पनि हरियाली हुन नसकेको कारण त्यो छ। मैले लगाएको फुलहरू मऱ्यो, कति राम्रो वडा अध्यक्षले आएर हाल्छ भने मेरोमा त मैले सबैलाई यदि तपाईँहरूले चाहिँ नि आफ्नो घरको अगाडिको फुलमा पानीहरू हाल्नु भएन, मऱ्यो त्यो भयो भने म तपाईँहरूलाई म बसुन्जेलसम्म कुनै पनि किसिमको सेवा सुविधा दिने छैन भनेर गर्दाखेरि बल्ल अलिकता हजुरको त्यो पुरानो नगरपालिकादेखि अहिले लिटिल एन्जलको एरियासम्म केही पर्सेन्ट फुलहरू देखिएको छ।
हजुर हजुर। एउटा कुरा यहाँसँग विवादमा पनि आयो होइन, आइग्लोबको चाहिँ जुन त्यो नालीहरू त यहाँले सफा गर्नुभयो, तर त्यसमा चाहिँ एउटा विवाद के देखिएको थियो भने तपाईँले जरिवाना लगाउनु भयो भन्ने कुरा पनि आएको थियो। अनि जरिवाना लगाउँदाखेरि चाहिँ उनीहरूले विरोध पनि गरेका थिए है। अब यो जरिवाना चाहिँ बिल काट्नु भएन, बिलै दिनु भएन वडाबाट भन्ने कुरा पनि आएको थियो। खास कुरा चाहिँ के हो यो?
यो कुरा के हो भने जस्तो उहाँले घर बनाउनुभन्दा अगाडि सम्पूर्ण टोलवासी, त्यो टोलका लक्ष्मीनारायण टोलका दिलबहादुर प्रधान लगायतका व्यक्तिहरू सम्पूर्ण म कहाँ आएर भनेपछि म उहाँको घर गएर तपाईँ घर बनाउँदै हुनुहुन्छ, यहाँदेखि यहाँसम्म तपाईँको एरिया पर्छ, यदि त्यो एरियामा तपाईँले केही चिज राख्नु पर्यो, गिट्टी बालुवा राख्ने हो भने यो तपाईँ घर बनाइदिइसकेपछि त्यो गिट्टी बालुवा तपाईँले सफा गराउनुपर्छ र भाँचिएको स्लेबहरू तपाईँले स्वयं बनाएर हाल्नुपर्छ भन्ने कुरा उहाँसित क्लियर भयो, तर मौखिक भयो। अब मौखिक भएको हुनाले अनि उहाँले घर बनाइसकेपछि मैले अब तपाईँ सफा गर्नुहोस्, बर्सातको समय आयो, तपाईँको मैले निकाल्ने भनेको एउटा ठेला गाडामा 10 बेल्चा 5 बेल्चा हो, तपाईँको त्यहाँ 3 ट्र्याक्टर छ, 3 ट्र्याक्टर त मैले निकाल्दैन। अनि उहाँले के भन्नु, मान्छे लगाइदिनुहोस्, मैले मान्छे पनि लगाइदिएँ, गर्नु पनि भयो, 8 जना मान्छे गर्नु पनि भयो। जुन दिन बुधबारको दिन उनीहरूले पैसा माग्न आउँदाखेरि अलिक म दिन्न जस्तो गरेको कुराहरू मैले तपाईँले बोलेको कुरा हो डाक्टर साहब, डाक्टर साहब तपाईँ र म बसेर सल्लाह गरेर गरेको कुरा हो नि हो। अनि किन दिनलाई बिल दिनु भने मैले बिल दिने भनेको त म त कुनै काम गर्नु ठेकेदार त होइन, तपाईँलाई उनीहरूले एउटा भरपाई दिन्छ, त्यो भरपाई त्यही व्यक्तिसित गराउनु जसलाई तपाईँले 700 को दरले 8 जनालाई 5600 दिनुहुन्छ भनेर भन्दा उहाँले तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भने पछि आएर के भन्नु हो तपाईँ र मेरो कम्प्रोमाइज भएको हो त त्यही कुरा तपाईँ बाहिर भन्नु न। उहाँलाई मैले भरपाई भुक्तानी गरिदिनु होला भनेर मैले पत्र पनि पठाएको थिएँ, तर मैले बिल दिन त नि होइन, मैले त्यो भाइहरूले नै जुन स्विपरहरूले सफा गर्यो, लौरोलीका भाइहरू हुन् तिनीहरू, उनीहरूसित 700 को दरले 8 जनाको भरपाई गराउनु पैसा उसले लिएको भनेर भने। अनि पछि यस्तै यस्तै गर्दा एकछिन रिसाउनु भयो, पछि फेरि आउनुभयो, दाइ गल्ती भयो भने ठिकै छ, तपाईँले गल्ती गर्नुभयो, मलाई नचिनेको मान्छेहरूसित चिनापर्ची गराइदिनु भयो, वडा अध्यक्षले जरिवाना लगायो भन्नु, एउटा टाइटो वडा अध्यक्ष जस्तो पनि देखाइदिनु भयो भने त्यसैमा उहाँसित भयो। यस्तै कुराहरू गरेर अनि राख्थेँ त्यहाँबाट।
हजुर, अब वडा कार्यालयको कुरा गर्दाखेरि वडा कार्यालय चाहिँ व्यवस्थित बनाउन चाहिँ के गर्नुपर्ने हुन्छ?
अब मसित जग्गा छैन होइन, वडा कार्यालय बनाउनलाई आफ्नो जग्गा नभएको हुनाले म अल्पत्र परेको छु। 60 लाख रुपियाँ हामीले पोहोर सालबाट यो सालमा छुट्याएर राखेको वार्ड नम्बर 3 को वडा कार्यालय बनाउने भनेर मेयर साहब पनि लाइपर्नु भएको छ, जग्गा कतै छैन। अब जग्गा नभएको हुनाले त्यो पैसा चाहिँ नि के गर्ने भन्नेमा मेयर साहबसित बसेर सल्लाह गर्ने प्लानमा छु। अब कि भने हाम्रो कुनै एउटा सरकारी अफिसहरू छ भने त्यहाँ कुनै खाली छ भने त्यतितिर भए पनि सिफ्ट हौँ भनेर। अब त्यो पाइँदैन भने त सरकारी जग्गा नभए त्यो बनाउनु त कुरा भएन, अर्काको जग्गामा बनाएर त्यो सम्पत्ति त फेरि सरकारको सम्पत्ति अरूलाई त्यो नराम्रो किसिमले नाश गर्नुभन्दा त नबनाएरै बस्ने भन्नेमा छु।
वडा कार्यालय नै नबनाइकन बस्ने विचारमा हुनुहुन्छ?
वडा कार्यालय चाहिँ नि होइन, बनाउन त बनाउने, अब सरकारी सम्पत्तिमा नबनाउने। जस्तो यो 4.5 कट्ठामा चाहिँ हामीले 1.5 कट्ठा पाएर बनाउने भन्ने कुरा भएको थियो, त्यो पायो भने बनाउने सहमतिमा ल्याइरहेको छ, सहमतिमा आइसकेपछि अनि बल्ल बनाउने।
हजुर, यहाँको जुन एउटा पार्क बनाउने योजना छ रामखण्डको छेउमा होइन, त्यो कस्तो किसिमको पार्क हो र कति एरियाको हुन्छ, त्यसमा के के हुन्छ?
हजुर, लगभग 2 त्यो हजुरको लामोमा हुन्छ त्यो, त्यसो चाक्लोमा त छैन। त्यसमा हजुरको बच्चाहरूलाई खेल्नलाई झुलुवा हुन्छ, चिप्लेटी हुन्छ, अनि बाहिरबाट आएको मान्छे पिउने पानीको व्यवस्था हुन्छ त्यसमा, र त्यसमा हजुरको फुलहरू पनि हुन्छ र रुख पनि हुन्छ। किनभने फुल भनेको सानो भयो, रुख भनेको अलिक ठुलो खालको त्यो भएर फैलिएर जाने त्यो हुन्छ। र तारबार पुरै गरिन्छ त्यसलाई, कुनै पनि बच्चाहरू फेरि खोलातिर नजाउन् भनेर तारबार गरेर त्यो केही भनेर त बस्ने ठाउँ जस्तो पार्क हुन्छ त्यो। त्यस्तो एकदम पुरै मर्निङ वाक इभिनिङ वाक गरौँला भन्ने किसिमको नभइकन त्यहाँ गएर विश्राम गरेर आफ्नो बच्चाहरूलाई झुल्याउनु झुलाउने, यता आफ्नो खुसीसित गफसप गर्नु छ, साथीभाइ बोलाएर त्यहाँ गफसप गर्ने त्यस्तो किसिमको पार्क मात्रै बन्छ, त्यहाँ जग्गा थोरै छ।
हजुर हजुर, अब यहाँको मालटोल एरियामा त वडा नम्बर 2 र वडा नम्बर 3 जोडिएको छ है।
हजुर
अनि जोडिँदाखेरि चाहिँ वडा नम्बर 2 र 3 मा चाहिँ अब बाटो त एउटै छ, अब त्यसका सरसफाइका कुराहरू होलान् होइन, अब त्यसमा के कति समस्याहरू आउँछ?
हजुर हजुर। समस्या त कस्तो भने अब 3 नम्बर र 2 नम्बर छ। अब 2 को स्विपर गयो भने यो मेरो होइन भन्छ, 3 को गयो मेरो होइन भन्छ। एक साइडको बाटो 2 नम्बर पर्छ, एक साइडको बाटो 3 नम्बर पर्छ। अब कहिले कहिले त हामीहरू देखिहाल्यो भने ए यो 2 र 3 नम्बर तिमीहरूले बढाएर भनेर भन्छु। समस्या त समस्यै छ, यो वडा चाहिँ नि राम्रोसित नछुट्याएको भएर यता 5मा जान्छु, यता 3 को काम गऱ्यो 5 भेट्छ, अनि अलिकति यता आउँछु 6 नम्बर भेट्छ मलाई। म 3लाई 2 3 5 6 यस, अनि यता आए 1 नम्बर भेट्छ। यो सबैसित मेरो चाहिँ टाँसिएको हुनाले मलाई अलिकता गाह्रो हुन्छ, किनभने आफू नै खटिएर गराइदिनु पर्ने हुन्छ।
त्यो सफाइ पनि म बिहान उठेर तिनीहरू स्विपरसित लागेर गराउनुपर्छ। फुलसुलहरू यताउता केही भयो भने पनि म आफै लाग्नुपर्छ। यो अहिले सुनौल परासीको बाटोमा रुखहरू अब बढिसक्यो, बिजुलीको पोलमा छुने स्थिति आएछ, अब त्यसलाई फेरि कटिङ गर्नु पनि आफै नै लाग्नुपर्छ। त्यसो हुनाले अलिक गाह्रै छ, तर केही छैन, काम गर्दाखेरि गाह्रो भइरहेको हुन्छ।
तपाईँ त अब आम जनताहरूसँग चाहिँ मतदाताहरूसँग जोडिनुहुन्छ होइन, आफै खटिनुहुन्छ, खट्दाखेरि अब उनीहरूले के भन्छन्, उनीहरूको डिमान्ड चाहिँ के हुन्छ, अब उनीहरूको माग चाहिँ के छ?
मलाई देखेपछि उहाँहरूको डिमान्ड चाहिँ नि, जसको पनि मलाई देखेपछि केही न केही डिमान्ड आउँदो रहेछ। केही पनि पाउनु भएन भने पोलमा बसेको बत्ती फ्युज छ, त्यही भए पनि बनाइदिए भनेर भए पनि उहाँहरूले मलाई डिमान्ड गर्नुहुन्छ। कोही खानेपानीको हाम्रो चाहिँ यो दोहोरो साइड गरा, मालतिर दोहोरो गराइस्, उता दोहोरो गराइस्, यता पनि गरा भन्नुहुन्छ। जे मलाई देखेपछि उहाँहरूको मनमा आएको केही पनि कुरा छ भने त्यो मलाई डिमान्डमा लिनुहुन्छ। कसैले सेलेप हाल्दै भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ, अथवा त्यो फुलहरू हाम्रो एरियामा ल्याएर राख्दै भन्नुहुन्छ, हामी पानी हाल्छौँ, यो सब केही न केही डिमान्ड त मलाई दिनुहुन्छ।
हजुर, अब अन्तमा चाहिँ तपाईँ अब यति 3 वर्ष बिताइसक्नु भएको छ है, अब 2 वर्षमा चाहिँ यहाँले चाहिँ मतदातासँग गरेका बाचाहरू पुरा गर्न सक्नुहुन्छ?
मैले उहाँहरूलाई गरेको खानेपानी र तपाईँहरूको भित्री बाटोलाई चाहिँ नि हिलोबाट हिँड्नलाई वञ्चित गराउँछु भनेको थिएँ, त्यो मैले गराउनलाई अब मेरो बाटो मात्रै बाँकी छ। खानेपानी मैले घर घरै पुर्याइसकेको छु, खालि बाटो मात्रै छ। म 2 वर्षमा जहाँसम्म पुरा गरेर जान्छु।
हजुर, यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, नमस्कार। म उज्जवल न्यौपाने, वार्ड नम्बर 3 को वडा अध्यक्ष। सम्पूर्णमा।